निर्वाचनको प्रचार शैली प्राय हामीले देखिरहेका हुन्छौं। कुनै पार्टीको होस् वा स्वतन्त्र उम्मेद्वार, उसको वरिपरि हजारौं जनलहर, जनलहरका बीचमा उम्मेद्वार, उम्मेद्वारको अघि पछि जनलहरको लर्को। उम्मेद्वारहरू मतदाताको घर घरमा मत माग्न पुग्छन्, हात जोड्दै, खादामाला पहिरिँदै। जुनसुकै उम्मेद्वारको प्रचार शैली यस्तै जुन हामीले वर्षौंदेखि प्रत्यक्ष देखिरहेका छौं। तर यिनै पुरातन शैलीको बीचबाट नयाँ सोचका साथ उदाएकी सुशीलाको प्रचार शैली भने फरक छ।
निर्वाचन क्षेत्र नम्बर 2 को महिलाहरू सक्षम छौँ, शिक्षित छौँ, योग्य छौँ, काबिल छौँ, युवा छौँ, स्वस्थ छौँ र देश बनाउनको लागि हामीमा पनि भिजन छ। मै हुँ, मै हुँ भन्ने धुर्बे हात्तीहरूलाई घुँडा टेकाउने हाम्रो पनि ल्यागत छ, तागत छ, हैसियत छ, साहस छ, आँट छ। तसर्थ अब महिलाहरू जाग्नुपर्छ। तसर्थ अब महिलाहरूले यस विषयमा गम्भीर भएर सोच्नै पर्छ।
रुपन्देहीको क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएकी उहाँ आफ्नो क्षेत्रका चोक चोकमा एक्लै चिच्याउँदै मत मागिरहनु भएको छ। निर्वाचनको मैदानमा उहाँ एक्लै कुदिरहनु भएको छ, दौडिरहनु भएको छ।
देश र जनताको लागि सत्य कुरा बोल्दाखेरि यदि मलाई गोली ठोकिन्छ भने म गोली खान तयार छु। यदि देश र जनताको लागि सत्य बोलिन्छ बोल्दाखेरि मेरो हातमा हतकडी लगाइन्छ भने त्यो हतकडी सुशीला पुलामी मगरलाई जायज छ, स्वीकार्य छ।
उहाँलाई जनलहरको चिन्ता छैन, चिन्ता छ त केवल महिलाको। नेपालमा 51.6% महिलाको जनसंख्या छ। राज्यको हरेक तह र तब्कामा जनसंख्याको आधारमा सम्मानजनक तरिकाले प्रतिनिधित्वका लागि महिलालाई जिताउनु पर्ने उहाँको चाहना छ। प्रत्यक्षतर्फबाट महिला सांसद बनेर शासन सत्ता र नियम कानून बनाउने ठाउँमा महिला पुग्नुपर्ने उहाँको तर्क छ। यसो भएमा महिलाप्रति सम्मान हुनेछ, होइन भने महिलाप्रति अन्याय हुने उहाँको ठहर छ।
रुपन्देही क्षेत्र नम्बर 2 मा मात्रै होइन, पुरा सुशीला पुलामी मगरको उम्मेदवारी रहेको हो भन्ने कुरा यहाँहरू सम्पूर्णमा म स्पष्ट पार्न चाहन्छु।
सुशीलाले रूपन्देहीको क्षेत्र नम्बर 2 मा मात्र नभएर समग्र जिल्लाबाटै अहिलेसम्म महिला निर्वाचित नभएको र यो सरासर महिलाप्रति भएको अन्याय ठान्नुहुन्छ। अहिलेसम्म आएका जति पनि नयाँ र वैकल्पिक पार्टी भनिए पनि सोच उही पितृसत्तात्मक रहेको उहाँ बताउनुहुन्छ।
वैकल्पिक भनेको त उही एउटा पुरानो पुरुष लिङ्गलाई अगाडि सारेको छ। खुला दल भनिएको छ, उही एउटा पुरानो पुरुष लिङ्गलाई अगाडि सारिएको छ। सानो दल भनिएको छ, उही एउटा पुरुष लिङ्गलाई अगाडि सारिएको छ भने यो कुन अर्थमा चाहिँ नयाँ र वैकल्पिक भयो? नयाँ र वैकल्पिकको अर्थ आजैबाट यो विषयमा चाहिँ बहस गरिनुपर्छ।
निर्वाचन आयोगले यही फागुन 4 गतेबाट प्रचार प्रसार गर्न पाइने भनेपछि स्वतन्त्र उम्मेद्वार सुशीला पुलामी मगर निर्वाचनको मैदानमा एक्लै उत्रिनु भएको छ। उहाँको साथमा हुनुहुन्छ त केवल उहाँलाई हर पल साथ दिने उहाँका श्रीमान हरि घरती मगर।